कालेबुङ सुधार गृहमा कैदीहरुका निम्ति दुई वटा नयाँ सेलको एक विशेष कार्यक्रम बीच कालेबुङ जेल परिसरमा उद्घाटन गरिएको छ। कार्यक्रममा जिल्ला न्यायाधीश वाई फतिमा, नर्थ बंगाल नन्दन कुमार बरुवा, जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मंग्राति, अन्जन च्याटर्जी, ट्रेजरी अफिसर केशङ तामाङ्ग, अधिवक्ताहरू र पीएलभी लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। एआइजी नन्दन कुमार बरुवा र वाई फतिमाको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको थियो। राज्यका सबै सुधार गृहहरूको कैदीहरूका सम्पूर्ण विकासका निम्ति योगा शिविर, स्वास्थ्य शिविर, कानुनी सचेतना कार्यक्रम गर्ने लगातार सम्पन्न भइरहेको छ। यसै क्रममा यता कालेबुङमा कानुनी सचेतना कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा वक्ताहरूले कैदीहरूलाई सकारात्मक सोच लिएर न्यायको निम्ति प्रार्थना गर्नुपर्ने बताएका छन्। यसरी नै सुधार गृहबाट बाहिर निस्केका समय व्यवहारमा सुधार गरेर निस्किनुपर्ने जनाइएको छ। यसै क्रममा काईहरू र जेल कर्मचारीहरूलाई छोटो सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको थियो।
सबके पास एडवोकेट है, मैं उसका ख्याल भी रखती हूँ कि आप लोग विदाउट एडवोकेट नहीं रहो। और ट्रायल के बाद में क्या होगा क्या नहीं होगा वो तो जैसा मेरिट पे जो है उसका विचार होगा, जिस टाइप का एविडेंस आएगा उसके ऊपर जजमेंट आपका बनेगा। उस दिन तक आप लोग प्लीज़ आप लोग अपना होप जो है, आशा जो है उसको मत खोइए। और ये ज़िंदगी ज़िंदगी नहीं है, ये फॉर the time being एक अपराध हुआ नहीं हुआ वो जो है वो बाद में डिसीजन होगा कि आपने सच में किया था ऐसा कि नहीं किया था, वो बाद की बात है। लेकिन जब तक उस दिन का फैसला नहीं आता तब तक जो है उम्मीद रखिए, हिम्मत मत हारिए। और जैसा कि विशाल जी ने कहा कि पॉजिटिव रहने का कोशिश, हालांकि बहुत ही नेगेटिव है क्योंकि हम निकल नहीं सकते यहाँ से, हम अपने रिश्तेदार लोग को नहीं देख सकते, तो एवरीथिंग is negative. लेकिन उसके बावजूद ये भी तो सच है कि एक छत है आपके सर पे, आपको खाना मिलता है, आप एक अच्छे जगह में है, साफ सुथरा एनवायरनमेंट में है, भले ये जेल है, लेकिन आप लोग कोशिश करिए कि जब तक इस चीज़ का फैसला नहीं हो जाता इस देश के कानून के हिसाब से, तब तक आप लोग पॉजिटिव भी रहिए। ये प्रे तो ज़रूर करिए आप लोग, क्योंकि प्रेयर्स जो होता है ना वो अनआंसर्ड नहीं रहता। अगर आपके हाथ से कुछ नेगेटिव हुआ है तो उसके लिए माफ़ी गॉड से मांगिए, ये मांगते रहिए एवरी डे एवरी टाइम। ये आपको बहुत जो है शक्ति देगा, ताकत देगा आपके अंदर में। इधर में मंदिर भी है, जीसस का भी जगह बना हुआ है। अगर आप मुस्लिम हैं तो आप प्रेयर भी ऑफर कर सकते हैं, किसी को तो मना नहीं है यहाँ कुछ करने के लिए आप लोग, लेकिन प्रे करिए, उसमें मिरेकल होता है। ठीक है, इतना बोल के मैं अपना बात, क्योंकि आपका जो प्लाइट है, आपका जो दुख है, कम से कम हम लोगों को बोले, ठीक है। और बाकी पॉजिटिव रहिए, क्या बोलेंगे, देखिए पानी भी गिर गया आपके ऊपर में। और
जान्दैन। प्रत्येक तपाईहरुलाई सबैलाई थाहा छ, हामीलाई थाहा होस् नहोस् तपाईहरुलाई पहिल्यैबाट थाहा छ तपाईहरुले अपराध गर्नु भएको छ कि छैन। म यो भन्दिनँ यहाँ आउने बित्तिकै सबैजनाले नै अपराध गरेर आएको छ भन्ने पनि भन्दिनँ। त्यही कारण त हाम्रोमा ट्रायल विचारको प्रावधान छ, हो कि होइन? तर म निर्दोष छु कि दोषी छु, हामी प्रत्येकलाई आफ्नो आफ्नो दोष वा निर्दोषपनको जानकारी छ। यहाँ आएपछि हामी आफूलाई के गर्छौँ, जे पनि अफेन्स अपराध आफूबाट भइपठायो, अपराध कसैले के अरे म ठुलो भएर अपराधी हुन्छु भनेर कोही पनि ठुलो हुँदैन, हुन्छ र? हामी नानी छँदाखेरि के भन्छौँ, ठुलो भएर के बनिने भन्दाखेरि ठुलो ठुलो मान्छे हुने, डाक्टर हुने, फल्ना हुने, समाजमा नाम कमाउने, त्यस्तैहरू नै त जवाब दिएको हुन्छौँ। तर अल्टिमेटली हामी यहाँनिर ल्यान्ड गरिरहेको हुन्छौँ। र कसैले पनि पहिल्यैबाट सोचेर म अपराधी हुन्छु भनेर अगाडि बढेको हुँदैन। धेरै नै सिचुएसनमा हामीलाई सर्कमस्टान्सेसले यहाँसम्म ल्याइदिन्छ। यहाँसम्म ल्याए तापनि आफूबाट कुनै साथै फिमेल वार्डको पनि आजदेखि इनोगुरेसन भएर त्यसलाई ओपरेसनमा ल्याइयो। आज यो समारोहमा एउटा लिगल अवेरनेस क्याम्प पनि जेल प्रेमिसेसभित्र राखिएको थियो। उक्त क्याम्पमा एवं इनोगुरल प्रोग्राममा हामीसित कालिम्पोङ डिस्ट्रिक्ट कोर्टका लर्नेड डिस्ट्रिक्ट जज म्याडम, एआइजी साहेब, लर्नेड पिपी साहेब, additional PP madam, retainer lawyer madam, Jail visiting lawyer ma'am, treasury officer ma'am, साथै जेलर साहिब अनि पीएलभी को उपस्थितिमा यो इनोगुरेसन भयो। डिएलएसए तर्फबाट म स्वयं पनि उपस्थित थिएँ। उक्त प्रोग्राममा अतिथिहरूद्वारा इनमेटहरूलाई पोजिटिभ रहने, भविष्यमा राम्रो काम गर्ने अनि यहाँबाट करेक्सनल होमबाट, सुधार गृहबाट कुनै पनि समय निस्कने मौका पाएमा, अफिसियली निस्कने मौका पाएमा आफूलाई सुधार भएर निक्लिने भन्ने मोटिभेसनल कुराहरू पनि गरियो। र यस समारोहमा इनमेटहरूद्वारा पनि सानो सांस्कृतिक प्रोग्राम पनि राखिएको थियो। उनीहरू आफै गाना बजना, गाना गाएर अनि म्युजिक बजाएर यो समारोहलाई अझै रमणीय बनाए। हामीसँग यतिका दिनसम्म जुन चाहिँ असुविधा भइरहेको थियो, फिमेल इनमेटहरूलाई कालिम्पोङदेखिको दार्जिलिङ लैजानुपर्ने, फेरि ट्रायलको वा प्रडक्सनको दिनमा all the way from Darjeeling कालिम्पोङमा ल्याउनु पर्ने जुन चाहिँ ह्याजल्स भइरहेको थियो, त्यो आजदेखि त्यो असुविधा मिटिगेट हुन्छ भन्ने विश्वास र आशाले नै आजदेखि यो फिमेल वार्डको सुरु पनि गरिएको हो। र आजको यो समारोहमा जति पनि इनमेटहरूमाथि मोटिभेसनल कुराहरू गरियो, आशा गर्छौँ कि उनीहरूले त्यो कुराहरूलाई गहनमा लिएर आफ्नो दैनिक जीवनमा त्यसलाई कार्यान्वित गर्छन् भनेर। धन्यवाद।